नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर खड्ग केसी। उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति यस विषयमा प्राध्यापन पनि गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। एउटा परराष्ट्रविदको नजरमा विश्व परिवेश र नेपाल सन्दर्भसँग जोडेर आज म समग्रमा संसारमा उदयमान शक्तिहरूले पछिल्लो समयमा निर्वाह गर्न थालेको भूमिका नेपाल सन्दर्भ यही पेरिफेरीमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको परराष्ट्र सवालमा मानिसहरू अनेकौं प्रश्न गर्छन्। संसारमा कुन परिस्थितितर्फ उन्मुख भइरहेछ विश्व परिस्थिति भने काहीँ न काहीँ पेट्रियोटिक फोर्सहरू हाबी हुन थालेको, जस्तै अमेरिकाको राष्ट्रपति निर्वाचनमा पनि डोनाल्ड ट्रम्पले अमेरिकानिजम भन् त कतिपयले त्यो जिङ्गोइजम पनि अमेरिकी जिङ्गोइजमको पनि कुरा गर्दा रहेछन्, अमेरिकानिजमको उनले कुरा गरे, त्यहाँ उनको उदय भयो। हाम्रो छिमेकी देश भारतमा पनि भारतीय जनता पार्टीको उदय भएको छ। त्यो काहीँ न काहीँ हिन्दुइजमको कुरा गर्छ र भारतीय राष्ट्रवादको कुरा गर्छ। बेलायत ब्रेक्जिट भयो, अर्थात् युरोपियन युनियनबाट बेलायत अलग भयो। त्यस्तै फ्रान्समा पनि नयाँ एउटा महिला ली पेन, जसको पार्टी सर्वशक्तिमान हुन सक्ने त्यस्तो अनुमान गर्न थालिएको छ। त्यस्तै सिरियामाथि आक्रमण भएको छ, त्यहाँ काहीँ न काहीँ रसियनहरूको भ्लादिमिर पुटिनको त्यो समर्थनको सहयोगको कुनै न कुनै रूपमा रहेको कुरा गरिएको छ। त्यस्तै उत्तर कोरियामा सम्भावित आक्रमणको कुरा गरिएको छ। अनि चीनको काहीँ न काहीँ त्यहाँ फेरि उत्तर कोरियाप्रतिको सहानुभूति र समर्थन एकबद्धताको प्रश्न उठेको छ। विश्व परिस्थिति बडा डामाडोल, बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ। नेपालको सन्दर्भमा भन्दा हाम्रो छिमेकी देशले के गर्ला र हामी कहाँ रहौँला, कस्तो परिस्थितिमा जाउँला भन्ने बारेमा मानिसहरू बडा चिन्ता जाहेर गर्छन्। मैले प्रारम्भ गर्दा नि संसारमा यो शक्तिशाली देशहरूमा यो आफ्नो राष्ट्र र त्यहाँका नागरिकप्रतिको जुन एउटा अलिक पेट्रियोटिक फोर्सहरू, देशभक्त अलिकति राष्ट्रवादी तागतहरू किन हाबी हुन थाले र हाम्रो सन्दर्भमा चाहिँ त्यो राष्ट्रवादको कुरा गर्ने तागत किन कमजोर भए भनेर मैले यहीँबाट प्रारम्भ गरेँ। विश्व परिस्थिति त्यस्तो देखिन्छ तर ठ्याक्कै हाम्रो चाहिँ उल्टो देखिन्छ। वाइ? मेरो पहिलो प्रश्न यही।
मलाई चाहिँ अब हामी क्या राष्ट्रवाद र देशभक्तिकोमा कुनै कमी छ जस्तो लाग्दैन। केही मान्छेहरू अब नेतृत्व गर्ने तहका मान्छेहरूमा कहिलेकाहीँ राष्ट्रवाद चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ, मुलुकलाई माया गर्ने कुरा, देशभक्तिको कुरा चाहिँ भन्दा आफ्नो व्यक्तिगत स्वार्थलाई अलिक प्राथमिकतामा राख्ने प्रवृत्ति चाहिँ अब देखिने गरे हुनाले हामीलाई त्यो शङ्का लागेको हो। तर आम नेपालीको अनुभूत चाहिँ त्यो एउटा दृष्टिकोण चाहिँ मलाई लाग्छ हाम्रो पनि देशभक्तिमा कमी छ भन्ने लाग्दैन। जस्तो कि तपाईँले अस्ति हामीलाई एउटा नाकाबन्दी भयो, त्यसलाई चाहिँ नेपाली जनतामा एक खालको जुनसुकै राजनीतिक दृष्टिकोण राख्ने मान्छेहरूमा पनि एउटा एक मतको चाहिँ अब अभिव्यक्ति थियो नि त्यतिखेर। त्यसकारण देशभक्तिमा, राष्ट्रवाद, राष्ट्रप्रतिको मायामा चाहिँ हाम्रोमा कमी भनेर चाहिँ त्यो जनमत चाहिँ त्यो छैन, जनमत छैन।
पिपुलको तहमा जनमत छैन।
तर अब देश मुलुकको प्रतिनिधित्व गर्नेहरूले कहिलेकाहीँ त्यसमा अब अलिक धर्म स्थिति चाहिँ अब अभिव्यक्ति अथवा व्यवहार दृष्टिकोणहरू त्यो चाहिँ देखिएको कारणले गर्दा हामीलाई त्यो अलिकति हीनताबोध अथवा हो कि हामी मात्रै कमजोर हो कि भन्ने चाहिँ त्यो भान परेको कुरा हो। तर जनमत चाहिँ सबभन्दा ठुलो कुरा हो।
म तपाईँ अब छिमेकी देशसँग म जोडेर त्यसपछि विश्व परिवेश र नेपालको सन्दर्भमा हाम्रो आजको समग्र कुराकानी त्यसमा केन्द्रित रहन्छु है त। हाम्रो छिमेकी देश भारतमा भारतीय जनता पार्टी हुन त लामो समयदेखि स्ट्रगल गरेर यहाँ आइपुगेको पार्टी हो, तर उसले भारतीय राष्ट्रवाद अथवा हिन्दुइजमको स्लोगन लिएर सबभन्दा शक्तिशाली र अरू प्रतिपक्षीहरू काहीँ न काहीँ निरीह जस्तो त्यस्तो देखिने अवस्थामा प्रवेश गरेको छ। नेपालको राजनीति लामो कालदेखि छिमेकी देशसँग कुनै न कुनै एउटा प्रभावमा परेर मुभ हुने गरेको हुनाले त्यो भारतीय जनता पार्टीको उदय र नेपालमा जुन खालको परिवर्तन पछिल्लो सन्दर्भमा भयो त्यसबेला अर्को तागत त्यहाँ हाबी थियो।
त्यो तागत, जुन तागत हाबी थियो, त्यो बडा निरीह अवस्थामा छ। चाहे त्यहाँका कम्युनिस्टहरू, मार्क्सवादीहरू भन्नुहोस् अथवा कङ्ग्रेस आई भन्नुहोस्, तिनीहरू अहिले भूमिका शून्य जस्तो अवस्थामा प्रवेश गरेका छन्। अब नेपालको सन्दर्भमा जुन परिवर्तन भएको छ यसलाई काहीँ न काहीँ प्रभाव पार्छ कि नेपालको राजनीतिमा विगतदेखि चाहे 7 साल भन्नुहोस्, कतिपयले 17 साललाई पनि जोड्छन्, कोही भन्छन् होइन त्यो पूर्वाग्रहवश भन्ने मात्रै हो भनेर भन्छन्, 46को विषय भन्नुहोस्, 62 63को भन्नुहोस्, यो समग्र नेपालको परिवर्तनमा उनीहरूको अहम भूमिका रहेको कुरा वास्तवमा एकदम नढाँटी भन्यो भने त्यो घाम जत्तिकै छर्लङ्ग छ। तपाईँ बताइदिनुहोस् त, अब यो पछिल्लो सन्दर्भमा छिमेकी देशमा त्यो उदयमान शक्ति र उसले कुनै न कुनै रूपमा अर्को ढङ्गको परिस्थिति सिर्जना गर्न चाहेको छ भन्ने दृष्टिकोण राख्ने पक्षहरू पनि नेपालमा छन्, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
वास्तवमा अब कुनै पनि बहुदलीय प्रणालीमा, शासन प्रणालीमा चाहिँ जस्तो कि भारतकै भनौँ, एउटा दल भारतीय कङ्ग्रेसले लामो समय शासन गर्यो, त्यसले गर्दा त्यो भारतीय जनमानसमा त्यहाँको गरिबी, त्यहाँको अशिक्षा, त्यहाँका चाहिँ जातीय मुद्दाहरू, खास गरी समृद्धिको कुरा, समृद्धिको सपना चाहिँ अब जुनसुकै समाजमा पनि हुन्छ, त्यसलाई सम्बोधन गर्न एउटा विकल्पको रूपमा भारतीय जनता पार्टीलाई हेरिएको हुनसक्छ मेरो विचारमा। समृद्धिको कुराहरू साइनिङ इन्डिया भनेर वाजपेयीको पालामा त्यो सुरु भयो र त्यसकारण भारतीय जनता पार्टीको उदयको पछाडि अब एकदमै कट्टर हिन्दूवादकै कारण मात्रै नभइकन त्यो एउटा अवयव बन्यो। तर समृद्धिको लागि चाहिँ 50-60 वर्षसम्म शासन गरेको भारतीय कङ्ग्रेसले भन्दा त्यसले खासै समृद्धि ल्याउन सकेन, यसले ल्याउँछ कि हाम्रा जीवनमा केही सुख ल्याउँछ कि भन्ने सपनाले विकल्प खोजिएको हुनसक्छ त्यहाँ। अब हाम्रो सन्दर्भमा मलाई लाग्छ यहाँले भने जस्तो प्रभाव थियो। अब राजनीतिक रूपमा हामी भारतको यो नेपालको राजनीतिक परिवर्तनमा भारतको सहयोग साथ चाहिँ निश्चित रूपमा संलग्नता राम्रा नराम्रा सबै खालका संलग्नताहरू रहे। तर अब जहाँसम्म नेपालको राजनीतिक दलहरू जुन अहिले विद्यमान राजनीतिक दलहरूको सँगको चाहिँ एउटा सामिप्यताको कुरा अथवा त्यहाँको प्रभावको कुरा गर्दाखेरि चाहिँ सबै राजनीतिक दलहरू यहाँ टेस्टेड छन्। त्यसकारण भनौँ न उत्तर प्रदेशमा बीजेपीले चाहिँ ओभरवेल्मिङ मेजोरिटी ल्यायो, त्यो बीजेपीको चाहिँ लिडरसिपमा हुनुहुन्छ उहाँ चाहिँ आदित्यनाथ, उहाँ चाहिँ जुन विचार राख्नुहुन्छ, जुन चाहिँ एउटा कट्टर हिन्दू मठाधीशको रूपमा चाहिँ उहाँ आउनु भएको छ, त्यसको प्रभाव हामी कहाँ पर्ने जुन समूह छ यतापट्टि, तर अब पर्फर्मेन्समा मलाई लाग्छ त्यो समूहलाई चाहिँ एकदमै जनमत चाहिँ धेरै समर्थन हुन्छ भन्ने लाग्दैन। किनभने हिजो टेस्ट नभएको भारतीय जनता पार्टीले त इन्डियामा धेरै लामो समयसम्म त्यसरी सिङ्गल मेजोरिटीको गभर्मेन्ट बनाएर काम गर्ने मौका पाएको थिएन। अब हामी कहाँ पञ्चायत, राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ न, पञ्चायतमा लामो समय शासन गरेकै मानिसहरू हुनुहुन्छ। अब त्यहाँ कङ्ग्रेस एमाले भएन भने माओवादीले समेत पटक पटक नेतृत्व गरिसक्यो। त्यसकारण यिनै विद्यमान राजनीतिक दलहरूबाट अलि पर्फर्म कसले गर्छ, कसको पालामा अलिक पोजिटिभ काम भएको थियो भनेर चाहिँ जनताले जनमत चाहिँ त्यसरी अब आउने हो। र उतापट्टिकोबाट समर्थनले मात्रै मलाई लाग्छ जनमत सिर्जना गर्न गाह्रो छ। आन्दोलन गर्न सजिलो छ, परिवर्तनको लागि एउटा साथ लिन सजिलो छ, चुनावै जित्ने सरकारै बनाउने भन्ने कुरामा चाहिँ मलाई लाग्छ एउटा अन्तर्राष्ट्रिय अथवा छिमेकीको साथले अथवा त्यहाँको चाहिँ एउटा अब लहरले यतातिर त्यस्तो धेरै प्रभाव पार्छ भन्ने लाग्दैन। अफकोर्स केही न केही हामी कहाँ पनि धर्मनिरपेक्ष किन नबनाएको भए हुन्थ्यो भन्ने जनमत छ, तर त्यो हिसाबले चाहिँ मलाई लाग्छ हाम्रो राजनीतिक दलहरू सबै यसअघि नै एउटा एउटा प्रयोगशालामा परीक्षण भइसकेको नेतृत्व र दलहरू भएको कारणले गर्दा त्यतापट्टिको साथले मात्रै उहाँहरूको वाहपोह हुन्छ भन्ने कुरामा मलाई त्यति धेरै विश्वास लाग्दैन। खास गरी केही प्रभाव पर्न सक्छ, अलिकति प्रभाव पर्न सक्छ, डिस्कोर्सेसहरू अलिकति त्यसलाई उप्काइदिने कुराहरू चाहिँ अलिकति पछाडि गएका एजेन्डाहरू अलिक फोरफ्रन्टमा आउन सक्छ त्यो त्यहाँको घटनाक्रमले पक्कै पनि।
अनि यो एउटा बताइदिनुहोस् त, जुन संविधान जारी भएको छ नि, 2072 सालमा संविधान जारी भयो, यसको कार्यान्वयनको तहमा हामी छौँ भनेर हाम्रा नेपाली शासक पक्ष भनिरहेका छन्। तर त्यो छिमेकी देशबाट काहीँ न काहीँ त्यो अनुमोदित होस् भन्ने चाहना यहाँको शासक पक्षको बारम्बार त्यो व्यक्त भएको देखिन्छ। अहिले राष्ट्रपति विद्या भण्डारीको भारत भ्रमणका क्रममा पनि सरकारी सञ्चार माध्यमहरू, नेपाली सरकारी सञ्चार माध्यमहरू व्यक्त के प्रवाह गरिरहेछन् भने सहमतिमा संविधानको कार्यान्वयन भन्ने भाषा त्यहाँ लवज त्यो भाषा प्रयोग भएको छ भनेर भनिएको छ। यसरी हेर्दाखेरि नि यो के त यो यसको भविष्य छिमेकी देशको कुनै न कुनै रूपमा त्यो असन्तुष्टि जाहेर हुन थालेको, त्यसको निरन्तरता त्यो नाकाबन्दीदेखि यो तहमा आइसक्दा पनि सरकार परिवर्तनदेखि हरेक विषयमा हाम्रा नेताहरू, यो म भनिरहेको छैन, नेताहरू नै त्यो कुरा व्यक्त गरिरहेका छन् कि तसर्थ फेरि पनि त्यहाँ असन्तुष्टि देखिन्छ। मैले भन्न खोजेको जुन यो वा त्यो बलियो या कमजोर होला भन्दा पनि सिस्टमकै बारेमा मानिसहरू प्रश्न गर्न थालिरहेका छन् कि यो विषयलाई चाहिँ कसरी हेरिनुपर्छ भन्न पनि खोजे हो।
मलाई लाग्छ त्यसरी हाम्रो बारेमा एउटा लोकतान्त्रिक छिमेकीले अब सहमतिमा संविधान जारी गर अथवा लागू कार्यान्वयन गर भनेर भन्ने कुरा नै मेरो विचारमा नाजायज हो। त्यो वास्तवमा हामी लोकतान्त्रिक बाटोमा छौँ। हामी चाहिँ कुनै अलोकतान्त्रिक बाटोमा गएको भए, सैनिक शासन लागू गर्नतिर लागेको भए अथवा कुनै एकदलीय शासन व्यवस्थाको पक्षमा गएको भए लोकतान्त्रिकरणको पक्षधरहरूले, अन्तर्राष्ट्रिय समुदायले अथवा छिमेकीले त्यसको विरुद्धमा आवाज उठाइन जरुरी थियो। अहिले चाहिँ अब अफकोर्स बाहिरको संलग्नताले भूमिका खेल्न सक्छ, तर मलाई लाग्छ हाम्रो जनमत र हाम्रो नेतृत्व नै सबभन्दा ठुलो त्यसको चाहिँ कारक तत्त्व हो। हामी एकदमै दृढ रूपमा संविधान कार्यान्वयन गर्न हामी दलहरूकै बिचमा एक खालको एकता नहुनु नै सबभन्दा चाहिँ त्यसको फाइदा उठाउने काम भएको स्थिति हो यो। किनभने अब त्यहाँ सहमतिमा संविधान जारी गर, फेरि सहमतिमा संविधान कार्यान्वयन गर, त्यो कुरा चाहिँ हामी यहीँबाट पहल गरिरहेछौँ नि त, डायलगहरू भइरहेछ। नेपाल जस्तो देशमा एउटा सबभन्दा राम्रो पक्ष हाम्रो के छ भने छलफलमा हामी सँगै छौँ। सबै विवादास्पद राजनीतिक दलहरू हिजो माओवादी जनयुद्धमा हुँदाखेरि राजासँग पनि संवाद गर्ने पहल भएको थियो भने त्यो खालको चाहिँ एउटा परस्पर फरक वर्गीय अथवा ध्रुवका मान्छेहरू समूहहरू पनि हामी छलफलमा गर्ने परम्परा छ यो मुलुकमा। संसारका अरू थुप्रै मुलुकहरूमा चाहिँ त्यो विरोधी दलहरूको आम्ना सामना नहुने स्थिति पनि छ धेरै ठाउँमा, हाम्रो त्यो छैन। त्यसकारण हामी आन्तरिक व्यवस्थापन गर्न, हामी आफैले पहल गर्न सक्ने स्थितिलाई कहिलेकाहीँ विभाजन गरिदिने प्रवृत्ति पनि छ। त्यसले गर्दा अफकोर्स त्यो सहयोग चाहिँ हामीलाई चाहिन्छ, छिमेकीको साथ सहयोग चाहिन्छ, तर निर्णायक भूमिका चाहिँ छिमेकीले खेल्ने कुरा होइन। त्यसकारण धेरै शङ्का गरेर अब परिवर्तन हुन्छ कि त्यतापट्टि केही आउनु बित्तिकै यहाँ अर्कै राजनीति राज्य व्यवस्थामै अथवा शासन प्रणालीमै वाहपुवा हुन्छ कि भन्ने मानसिकता चाहिँ मलाई लाग्छ त्याग्नुपर्छ भन्ने हो। अहिलेको चाहिँ जनमत अथवा राजनीतिक ज्ञान, जनतामा भएको राजनीतिक ज्ञानले अब हामी आफैले त्यो संविधान कार्यान्वयनको लागि जुन स्थानीय चुनावको घोषणा भएको छ, त्यो स्थानीय चुनाव गर्ने कुरा त हाम्रो राज्यको दायित्व हो नि त। हाम्रो तयारीमा जुटेका छौँ हामी, 80% 90% तयारी भइसकेको छ। अब यो अवस्थामा चाहिँ खालि अब संविधान कार्यान्वयन गर्नलाई प्रतिबद्ध भइरहेको एउटा मुलुक अथवा लोकतान्त्रिकरणको प्रक्रियामा गएको मुलुकको चाहिँ जुन शक्ति छ त्यसलाई फेरि अलिक फरक दिशातिर लग्ने ढङ्गले काम प्रयत्नहरू कतैबाट भयो भने त्यो चाहिँ वास्तवमा जनमत विरोधी हुनसक्छ। त्यसले गर्दा मलाई लाग्छ अब त्यो धेरै निराशावादी हुने र धेरै हामी कहाँ अरू बाह्य प्रभावले गर्दा शासन प्रणालीमै परिवर्तन हुन्छ कि भन्ने कुरा चाहिँ त्यति बलवान नहुन सक्छ, किनभने जनमत सबभन्दा ठुलो कुरा हो।
यस सन्दर्भमा म एउटा मात्रै विषय रेज गरेर म अन्यत्र ध्यान केन्द्रित गर्छु है। यहाँको 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ नि, अनि उपेन्द्र यादव तपाईँसँगै जस्तो संवादमा मसँग के भन्दै हुनुहुन्थ्यो भने जब मधेसमा आन्दोलन भयो त्यस आन्दोलनको क्रममा मधेसी मोर्चा, तत्कालीन काङ्ग्रेस, तत्कालीन एमाले अनि तत्कालीन माओवादी अनि छिमेकी देशको राजदूत समग्रमा बसेर त्यो मधेसलाई यो यो दिने भनेर त्यो हस्ताक्षर भएको छ। त्यो एज अ तपाईँ 12 बुँदे दिल्ली सहमतिको स्टेक होल्डर, यो हाम्रो आन्तरिक राजनीतिक तागत मात्रै छैन, ऊ पनि त्यसको एक हिस्सेदार छ परिवर्तनका खातिर। अनि मधेसमा जुन खालको सहमति भएको छ त्यसमा त्यो छिमेकी देश पनि काहीँ न काहीँ साक्षीको रूपमा, प्रतिनिधिको रूपमा बसेको छ। उनीहरू अन्तर्राष्ट्रियकरण उनीहरू आफै गरेका छन् अनि हामीलाई दोष लगाउने भनेर उपेन्द्र यादवजीको यो प्रश्न थियो। यसमा बताउनुहोस् त के गर्ने?
अब दुईटा कुरा, एउटा चाहिँ हाम्रो राजनीतिक नेतृत्वमा भएको असाध्यै अपरिपक्वता हो त्यो, त्यति त्यो कुरा व्यापक आयो। त्यसको चाहिँ अब नेपाली कङ्ग्रेसको नेताहरूले जो गिरिजाप्रसाद कोइरालाको बेलामा भएको थियो, त्यो शिवशङ्कर मुखर्जीको उपस्थितिमा भएको हो भन्ने चाहिँ हामीले सुन्यौँ, पढ्यौँ। तर त्यो चाहिँ सबभन्दा ठुलो गल्ती हो। त्यो यो 2007 सालको बेलामा चाहिँ इन्डियाको एम्बेसडरले काठमाडौँमा चाहिँ क्याबिनेट मिटिङमा भाग लिएको जस्तो त्यसको एक खालको पुनरावृत्ति जस्तै हो। त्यो डायलगमा उपेन्द्र यादव अथवा अरू चाहिँ मधेस केन्द्रीय राजनीतिक दलको नेताहरू र हाम्रो नेताहरू चाहिँ सँगै बस्न सक्ने स्थिति नभएको त होइन नि त। उहाँहरू आफै बसेर त्यसलाई चाहिँ टुङ्ग्याउन सक्नुहुन्थ्यो। त्यो चाहिँ त्यस्तो खालका इङ्गेज गराउने, अनावश्यक ढङ्गले इङ्गेज गराउन खोज्ने प्रवृत्तिका कारणले नै हामीले चाहिँ बढी माइक्रो म्यानेजमेन्टको नियति भोग्नु परेको कारण एउटा त्यो पनि हो। दोस्रो कुरा हो, परिवर्तनको लागि राम्रा कुराको लागि अन्तर्राष्ट्रिय साथ सहयोग चाहिन्छ। भारतले पनि हामीलाई 7 सालदेखि नै त्यो सहयोग गरेको छ, तर सहयोगको सामव्याप पनि राम्रैसँग लिएको भन्छु म त। किनभने त्यसपछि चाहिँ जति इङ्गेज हुन इन्टरभेन गर्न खोजिरहेछ त्यसको चाहिँ सहयोगको सट्टामा बढी इन्टरभेन्सन भएको हामीले अनुभूत गरिरहेको छौँ। त्यसकारण अब हो, उपेन्द्र यादवले भनेको हिसाबले अप्ठ्यारो पर्दाखेरि गुहार्ने अनि त्यसपछि सजिलो पर्ने बेलामा चाहिँ भारतको हस्तक्षेप भयो भन्ने चाहिँ प्रवृत्ति चाहिँ हाम्रो नेताहरूको एकदमै त्यसमा दोष देख्छु म। राजनीतिक नेतृत्वकै दोष हो त्यो। उहाँहरूको कि त उहाँहरूसँग त्यो आत्मविश्वास छैन, खासभन्दा त्यति धेरै इङ्गेज गराउनु चाहिँ पर्छ जस्तो लाग्दैन मलाई। हामी चाहिँ स्वाधीन मुलुक नै हो। 1950को सन्धिले के के कुराहरू चाहिँ अलि भारतलाई सोध है अथवा त्यताबाट आऊ है भनेर भनेको छ, होइन भने सबै कुरामा बङ्गलादेशले सोध्यो नि त, अनि श्रीलङ्काले सोध्यो नि त, छिमेकी भयो भने त हामीले चाहिँ सबै कुरामा संलग्न गराउनुपर्छ भन्ने छ र।
तपाईँ एउटा बताइदिनुहोस् त, अनि आफ्नो अनुकूलका लागि चाहिँ त्यसलाई प्रयोग गर्नु ठिक, अनि प्रतिकूललाई चाहिँ त्यो गलत भन्न मिल्छ भने? किनभने जो परिवर्तनको हामी 12 बुँदे दिल्ली सहमतिको विषयमा म सोध्दिनँ भन्दा भन्दै मलाई सोध्न मन लाग्यो, त्यो कसरी, त्यसको जवाब कसरी दिने बताउनुहोस् त।
12 बुँदे पनि दिल्लीमा नगरेको भए हुन्थ्यो भन्ने चाहिँ अब जसले गर्नुभयो
होइन, त्यो त म्यानेजमेन्ट नै हामीले गरे हो भनेर तत्कालीन परराष्ट्र मन्त्री प्रणब मुखर्जीले बोलेकै मैले सुनेको छु कि त्यो सम्पूर्ण उहाँले अफिसियल एज अ परराष्ट्र मन्त्रीकै रूपमा उहाँले बोल्नु भएको छ, अल जजिरामा बोलेको मैले आफै देखेँ।
एक्ज्याक्टली त्यो अफिसियली उहाँ टेलिभिजन च्यानल अल जजिरामा पनि आयो भन्ने कुरा आयो होइन। त्यसकारण त्यो भन्ने त्यसको अर्थ यहाँले भनेको चाहिँ एकदमै स्वाभाविक भयो। हामी अनावश्यक ढङ्गले इङ्गेज गराउन खोज्यौँ। सानसाना कुरामा पनि छिमेकीको चाहिँ आशीर्वाद र विशेष गरी हस्तक्षेप नै निम्त्याउने ढङ्गले चाहिँ हाम्रो राजनीतिक नेतृत्व 90को दशकपछि मलाई लाग्छ धेरै राजनीतिक नेताहरू चाहिँ अति नै धेरै आत्मविश्वास नभएको जस्तो देख्छु म। त्यस कारणले गर्दा पछिल्लो समयमा जुन नाकाबन्दीको बेलामा चाहिँ अलिकति एउटा स्ट्यान्ड चाहिँ थोरै देखिएको हो, होइन भनेदेखि हामीले गर्न सक्ने कुरामा पनि छिमेकीको अथवा बाह्य शक्तिको चाहिँ संलग्नता बिना यो निप्टारा लाउन सकिँदैन भन्ने आत्मविश्वास चाहिँ नहुनु दुर्भाग्य हाम्रो लागि।
अनि त्यो आत्मविश्वास कमी को बडा कमी रहेको नेतृत्व पङ्क्तिले हुने भनिएको चुनाव छ नि, तपाईँलाई थाहा छ मधेसी मोर्चा आन्दोलनरत छ, अब घमासान ढङ्गको एउटा तयारीमा उनीहरू लागेका छन्। शासक पक्ष चुनाव गराउने नै भनेर भनेको छ, भलै त्यो 2 नम्बर प्रदेशमा चुनाव सम्बन्धी नरोगआकुञ्जहरू केही पत्तो अत्तो केही देखिँदैन। अनि यो थिगी खान सक्ने स्थिति छ त?
आत्मविश्वासको पुनर्स्थापना चाहिँ 16 बुँदे संविधान जारी गर्ने बेलामा जुन विजय कक्षदारको समूह, मधेस केन्द्रित राजनीतिक दल, विजय कक्षदारको मधेसी जनाधिकार फोरम, नेकपा एमाले, नेकपा माओवादी र नेपाली कङ्ग्रेस, यो जुन मेजर राजनीतिक फोर्सेसहरूले जुन 16 बुँदे सम्झौता गरे त्यो सम्झौता अनुसार चाहिँ संविधान जारी भयो। त्यो आत्मविश्वासको पुनर्स्थापना हो।
तर त्यो फेरि त्यो सँगसँगै स्खलित भयो नि त, फेरि नयाँ खाले समीकरण आयो।
आत्मविश्वासको हो एक्ज्याक्ट हो,
खड्ग ओलीजीले भन्नुभयो यो त अन्तर्राष्ट्रिय तागत अर्थात् रिमोट कन्ट्रोलबाट सञ्चालित शक्तिले मलाई हटाउन खोज्दैछ भन्नुभयो।
ठिक छ।
अब हामीलाई त लाग्यो के भने रिमोट कन्ट्रोलबाट हाम्रो प्रधानमन्त्री हट्नुहुन्न होला भने त घरल्यामै फेरि उहाँले सरेन्डर गर्नुभयो, अर्को आयो फेरि अर्को पनि त्यस्तै त्यस्तै कुरा गर्दैछ। अनि
अहिले यस्तो सही कुरा यहाँले भन्नुभएको 16 बुँदे चाहिँ आत्मविश्वासको पुनर्स्थापना र त्यो आत्मविश्वासको पुनर्स्थापनाबाट असह्य पीडा भएर कसैले चाहिँ फेरि अर्को हामीलाई उपहार हामीले पायौँ, नाकाबन्दी नै हामीले भोग्यौँ, जसले गर्दा यो चाहिँ एकदम होम ग्राउन्ड इनिसिएटिभ भयो र यिनीहरूले आफै पो संविधान जारी गर्ने देखाउला हेरौँला भन्ने खालको स्थिति रह्यो। त्यसपछि अब त्यो चाहिँ नाकाबन्दीलाई निप्टारा लगाउने काम अथवा त्यसलाई त्यो नाकाबन्दीलाई उनीहरूले जस्टिफाई गर्न सकेन नि। त्यो जस्टिफाई गर्नु त जसले नाकाबन्दी लगायो उनीहरूले चाहिँ औचित्य प्रमाणित गर्न सकेन कि यो नाकाबन्दी लगाउनुको कारण के थियो भन्ने कुरा त्यो त खालि एकदम इम्प्लाइड कुरा मात्रै भयो। अब पछिल्लो समयमा भएको घटना विकासक्रम चाहिँ स्वाभाविक हिसाबले त्यो फेरि पुनर्स्थापन होइन, फेरि अर्को ढङ्गको पुनर्स्थापन पनि भइसक्यो। तर अहिले पछिल्लो समयमा जुन अलिकति राजनीतिक दलहरूमा फेरि त्यस्तै कुनै हुन्छ कि अद्भुत केही, जस्तो कि फेरि होम ग्राउन्ड भनौँ न कमिटमेन्ट दलहरूको बिचमा आउँछ कि भन्ने एउटा झिनो आशा मात्रै छ। किनभने इतिहासलाई हेर्दा घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो राजनीतिक दलहरूले पटक पटक त्यसरी चाहिँ अब सरेन्डर गरेको अथवा संलग्नताका कारण हस्तक्षेपको तहमा पुगेर आफ्ना एजेन्डाहरूलाई फेरि ब्याकट्र्याक गरेको चाहिँ प्रशस्त उदाहरणहरू छ।
त्यो सम्भावना पनि देखिन्छ, त्यो होम ग्राउन्ड
र यसपालि चाहिँ त्यही 16 बुँदे जस्तो कुनै त्यस्तो होस् अथवा नहुँदा पनि मलाई लाग्छ अलि डटेर संविधान कार्यान्वयनको दिशामा जुन स्थानीय निर्वाचनको घोषणा भएको छ र मधेस केन्द्रित राजनीतिक दलहरूलाई सकेसम्म संलग्न गराउने, केही गरी सकिएन भने पनि संसारमा सबै ठाउँमा चुनाव एकैचोटि इन्डियामा पनि 5 पटक चुनाव भएको थियो अस्ति, अब हुँदैन त, अब कुनै ठाउँमा हुँदैन, अर्को पछि पटक हुन्छ।
थेग्न सक्छन् भन्ने तपाईँलाई लागेको विश्वास, थेगिन्छ भन्न खोज्नु भयो, थेग्नुपर्छ अर्थात् थेगिन्छ।
मलाई चाहिँ थेग्नुपर्छ भन्ने हो, पर्छ एक्ज्याक्टली। अब
अब तपाईँ बताउनुहोस् त, यो पछिल्लो समयमा जुन परिवर्तनसँगै नि नेपालका शासक पक्ष पनि कहीँ गएका छन् भने छिमेकी देशमै बढी जान्छन्, तर छिमेकी देशको चाहिँ खास गरी दक्षिणको बाहेक कोही यो नेपालमा आएको देखिँदैन क्या। उपल्लो तहको एउटा राष्ट्रपति प्रधानमन्त्री तहका व्यक्तिहरू, सी जिनपिङको पनि आउने कुरा थियो, त्यो टर्यो। नेपाल कुनै न कुनै मुलुकको एउटा छिमेकी देशको त्यो पकेट कन्ट्रीको रूपमा विश्वले हेर्न थालेछ क्या हो। यो विकास भएको एउटा प्र्याक्टिकल यसो घटनाक्रम हेर्दाखेरि कतिपय मानिस त्यसरी विश्लेषण गर्न थाले के।
त्यो एउटा खास पकेट क्षेत्र भन्ने शब्दको रूपमा चाहिँ अब हामीलाई त अलि असह्य हुने विषय भयो त्यो। जहाँसम्म हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो उपस्थिति कमजोर हुँदै गएको, हामी अरूको लागि त्यति महत्त्वपूर्ण साझेदार नभएको हो कि, हामी हाम्रो आवश्यकता अरूलाई नपर्या हो कि भन्ने अनुभूति चाहिँ यसले दिन थालेको छ। छिमेकसँग पनि हामीले त्यो खालको चाहिँ बायोलेटरल जुन भिजिटका कुराहरू छ त्यति धेरै प्रभावकारी ढङ्गले चाहिँ 17 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभएको थियो, त्यही ढङ्गले चाहिँ राष्ट्रपति प्रणब मुखर्जी आउनुभयो। अब त्यो बाहेक चाहिँ जुन शीतयुद्धकालमा 90s नेपालको चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ एउटा जियोपोलिटिकल्ली एउटा भूराजनीतिक अवस्थामा रहेको मुलुक, यसलाई चाहिँ अब अमेरिकालाई पनि चाहिएको, रसियालाई पनि अलिकति चाहिएको, चिनले पनि त्यत्तिकै महत्त्व दिएको, अब युरोपसँग हाम्रो जुन बेलायतसँग जुन एउटा पुरानो सम्बन्ध थियो उसले पनि सधैँभरि नेपालसँग एउटा सम्बन्ध राम्रो राख्न खोजेको, जापान पूर्वी एसियामा जापान पनि राजतन्त्रात्मक मुलुक भएको कारणले गर्दा आफ्नै एउटा नेपालसँगको चाहिँ एउटा सांस्कृतिक सम्बन्धको महत्त्व दिँदै गरेको थियो। अहिले पछिल्लो समयमा चाहिँ हामी आन्तरिक राजनीतिक व्यवस्थापनमा अल्झिरह्यौँ। आन्तरिक राजनीतिक व्यवस्थापनमा धेरै दक्षिणतिर जाने काम पर्छ धेरै, त्यस कारणले गर्दा त्यतापट्टि इङ्गेजमेन्ट चाहिँ अब अनेक हिसाबले स्टेट नन स्टेट एक्टर्सहरूको बिचमा चाहिँ को संलग्नता देखियो। तर अब हामीले सी जिनपिङलाई ल्याउन सकेनौँ अथवा अरू अरू संसारका अरू मुलुकको राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरू हिजो जसरी आउँथे त्यो आउने क्रम घट्नुको पछाडि हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हाम्रो उपस्थिति कमजोर, हाम्रो कूटनीति परराष्ट्र नीति अथवा हाम्रो चाहिँ आवश्यकता नै अन्तर्राष्ट्रिय जुन जुन महाशक्ति क्षेत्रीय शक्ति राष्ट्रहरूलाई जुन अनुभूत हुनुपर्थ्यो त्यो चाहिँ कमजोर हुँदै गएको भन्ने यसको मेसेज सन्देश चाहिँ त्यो त्यस्तो लाग्छ मलाई चाहिँ खास गर्दा।
अनि सी जिनपिङको एउटा महत्त्वाकांक्षी योजना छ कि one belt one route, May 15 मा त्यसको इन्टरनेसनल कन्फरेन्स हुँदै रहेछ बेजिङमा, सम्भवतः बेजिङमै हुन्छ होला। त्यस बेलासम्म हस्ताक्षर नेपालले गरिसक्नुपर्ने, तर अत्तो पत्तो पनि छैन। त्यो पनि के कारण भने छिमेकी देशमा काहीँ न काहीँ असन्तुष्टि छ भन्ने खालको। यसरी समग्रमा हेर्दा नि हाम्रो परराष्ट्र नीतिमा हामीले जुन ढङ्गले मुभ गरिरहेका छौँ, जुन ढङ्गको हाम्रो गतिविधि छ, यो सबै हेर्दा सन्तुलन कायम गर्न सकिएको छैन। हामी काहीँ न काहीँ कतिपय मानिसले जो भने नि यो कुनै न कुनै एउटा मुलुकको खल्तीको मुलुक जस्तो बनाउने प्रयत्न हुँदैछ, त्यसमा हामी काहीँ न काहीँ त्यो भूमिका निर्वाह गर्ने काम हाम्रो नेतृत्व पङ्क्ति गर्दैछ र यो अन्तर्राष्ट्रिय क्रीडास्थल हुन सक्छ है। तसर्थ अहम भूमिका निर्वाह गर्नुपर्छ नेतृत्व पङ्क्तिले भनेर वार्न गर्ने मानिसहरू पनि छन्। यो पक्षलाई तपाईँले एउटा यो अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा बढ्ता जानकारी राख्नुहुन्छ, तपाईँ एउटा प्राध्यापन पनि गरिरहनु भएको छ, मेन ढङ्गले हेरी पनि रहनु भएको होला, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
मलाई लाग्छ वान बेल्ट वान रोडको कुराबाटै हामी सुरु गरौँ। त्यो चाहिँ हाम्रो लागि असाध्यै उपयोगी, चिनको चाहिँ एउटा महत्त्वाकांक्षी, अब कतिपय मुलुकहरूले चाहिँ यो अमेरिकाको मार्शल प्लान जस्तो एम्बिसियस प्रोजेक्ट हो पनि भन्ने गरेका छन्। म पनि अघिल्लो हप्ता गएको थिएँ चिनमा एउटा वान बेल्ट वान रोडको कन्फरेन्समा। जहाँसम्म हामीले चाहिँ जुन धेरै भौतिक संरचनाहरू निर्माण गर्नुपर्नेछ, कनेक्टिभिटीको डेभलप गर्नुपर्नेछ, त्यो हिसाबले चाहिँ नेपालले सबभन्दा पहिले सही गर्नुपर्थ्यो वान बेल्ट वान रोडमा। अस्ति प्रधानमन्त्री जानु भनेको त त्यो खालि लिप सर्भिस हुन्छ नि, ओठे भक्ति। उहाँले चाहिँ त्योभन्दा अगाडिको सरकारले गरेको 10 बुँदे जुन व्यापार पारगमन सम्झौताको हो प्रोटोकल त बनाएर पेस गर्न सक्नु भएन यो 9-10 महिनामा। वान बेल्ट वान रोड नेपालको लागि अपरिहार्य आवश्यकता हो। स्विजरल्यान्डलाई वान बेल्ट वान रोड चाहिन्छ, रसियालाई भन्दा पनि स्विजरल्यान्डलाई। स्विजरल्यान्डको राष्ट्रपति वान बेल्ट वान रोडको कन्फरेन्समा चिनमा 14 मेमा आउने भनेर उहाँले पठाइसक्नुभयो। युरोपको थुप्रै मुलुकहरू वान बेल्ट वान रोडको चाहिँ सम्झौता के अरे पक्षधर भइसके, 60भन्दा बढी मुलुकले सही गरेको अवस्था छ। भने हामी जसलाई भौतिक संरचनाको अभावले यो मुलुक चाहिँ अहिले पनि संसारको अल्पविकसित मुलुकमा छ र ग्रेजुएट गरेर चाहिँ डेभलपिङ कन्ट्रीमा 2022मा चाहिँ 20मा जाने भनेर हामी सपना बनाइरहेको छौँ भने हामीलाई केले सेक्छ? हामी त स्वतन्त्र मुलुक हो नि त, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। डिपेन्डेन्सी अथवा विविधीकरण, परराष्ट्र नीतिको विविधीकरण गर्ने हिसाबले पनि हामीले वान बेल्ट वान रोडको चाहिँ नेपालको लागि चाहिँ एकदमै स्ट्रेटेजिक रूपमा, हामीलाई त स्ट्रेटेजिक रूपमा त्यसबाट बेफाइदा छ भन्ने के पनि लाग्दैन। हामीले भारतलाई भन्नुपर्छ कि कतिपय एकाडेमिक फोरमहरूमा इन्डियन स्कलरहरूको पनि विचारहरू बाजेको छ। इस्टाब्लिसमेन्ट चाहिँ इन्डियाको संस्थापन पक्ष चाहिँ
हामीले भारतलाई भन्नुपर्छ भने कसले, जनताले भन्ने कसले भन्ने?
यहाँको हाम्रो राजनीतिक नेतृत्वले
अनि त्यसले भन्ने त्यो क्षमता राख्छ भने तपाईँले त बुझ्नु भएको छ।
त्यो नराखेको कारणले गर्दा हामीले यो हामी चाहिँ अलिकति यहाँले अघि भने जस्तो पकेट क्षेत्रको रूपमा परिभाषित भएको अवस्था छ। चिनमा चाहिँ भनौँ न वान बेल्ट वान रोडलाई संसारको 60भन्दा बढी मुलुकहरू जो युरोपका समृद्ध मुलुकहरूले समेत वान बेल्ट वान रोडको प्रोजेक्टमा चाहिँ अथवा त्यो अभियानमा सहयोगी बनिसकेको अवस्थामा हामीले सहयोग गर्न, अब हाम्रो परराष्ट्र मन्त्रीले एकताको भन्नुभयो भारत रिसाउँछ भनेर नगएको भनेर नगरेको भनेर पनि भन्नुभयो, मिडियामा व्यापक आयो, उहाँले खण्डन पनि गर्नुभयो क्यारे। तर त्यो लेभलबाट डिक्टेट हुने स्थिति इन्डियाको पनि इस्टाब्लिसमेन्ट बाहेकको एकाडेमिकहरू ठाउँ ठाउँमा इन्डिया चाइना स्टडी गर्ने एकाडेमिकहरूसँग मेरो पनि भेटघाट भएको छ, चिनजान पनि छ र कतिपय ठाउँमा फोरमहरूमा भेट हुँदा उहाँहरूले पनि समेत इन्डिया पनि इच्छुक छ, खालि काश्मीरको बाटोबाट चाहिँ पाकिस्तान चाइना करिडोर जाने भयो भन्ने एउटा सानो चाहिँ अब्जेक्सन उनीहरूको मात्रै हो। तर हामी चाहिँ कसैले के भन्छ कि भन्ने डरले त्यसमा सहभागी नहुनु भनेको चाहिँ एकदमै राजनीतिक नेतृत्वमा एकदम लाछीपन भन्छ नि, नालायकपन अथवा एकदमै कायरता हो त्यो, जसले हाम्रो तरक्की हुन्छ, हाम्रो मुलुकभित्रको चाहिँ हामीले त इन्डियालाई पनि फाइदा हुन्छ त्यसबाट।
एकजना जिम्मेवार मन्त्री मैसँग यस सन्दर्भमा वान बेल्ट वान रोडको सन्दर्भमा भन्दै थिए, हामी त गरिदिउँला, छिमेकीले मान्दैन के मतलब छ, त्यहीँ गएर ब्लक हुन्छ त के अर्थ हुन्छ पनि भन्दै थिए।
छिमेकी एक्ज्याक्टली छिमेकी त्यही मन्त्रीजीको त्यो प्रतिनिधि जुन आवाज हो नि, त्यो चाहिँ राज्य सञ्चालनमा बसेकाहरू त्यो उहाँहरूको चाहिँ आम प्रवृत्तिको त्यो द्योतक भनौँ न, परिचय त्यही त्यसैको त्यो नै दुर्भाग्य हो। छिमेकीले के गर्छ भन्ने बारेमा चिन्ता गर्ने कुरा होइन एउटा स्वाधीन मुलुकले हामीलाई के फाइदा हुन्छ भन्ने हो।
तपाईँलाई मैले यही सन्दर्भमा अर्को विषय पनि जोडेको थिएँ। यो पछिल्लो हामीले परराष्ट्र मामिलामा कूटनीतिक सवालमा जुन खालको भूमिका निर्वाह गरिरहेछौँ नि, नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको क्रीडास्थल बन्दैछ। दक्षिण उत्तर पश्चिममा यो समग्रमा हामी थेगी खान नसक्ने भयौँ। एनजिओ आइएनजिओहरू गाउँ गाउँमा भड्काइ छन्, कोही उत्तरतिर मुभ गरेका छन्, कोही दक्षिणतिर मुभ गरेका छन्। सारा यस्तो भूमिका निर्वाह भइरहेछ, यो हामी नै कहाँ छौँ जस्तो यस्तो परिस्थितितर्फ प्रवेश भइरहेछ। र विश्वले चाहँदा अहिले कुनै पनि मुलुकले आफ्नो सार्वभौमिकता जोगाउन बडा गाह्रो हम्मे हम्मे पर्ने परिस्थितितर्फ यसकारण पनि उन्मुख छ। उत्तर कोरियामाथि सम्भावित आक्रमणको कुरा आइरहेको छ अनि त्यहाँ चीनको काहीँ न काहीँ त्यो एक खाले समर्थन साथ सहयोगको कुरा आएको छ। सिरियामाथि आक्रमण भएको छ, रसियनहरूको कुनै न कुनै त्यहाँ भूमिकाको कुरा आइरहेछ। संसार बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ, हामी लैभरी लैमा मुख भइरहेछौँ, बडा अप्ठ्यारोमा पो जान लाग्यो क्या हो भनेर यसरी पनि भन्दा रहेछन्। यो विषयलाई कसरी हेरिनुपर्छ बताइदिनुहोस् त।
मलाई लाग्छ यो उत्तर कोरियाको कुरा जस्तो कि अर्को एउटा सन्दर्भ पनि छ, साउथ चाइना सी, दक्षिण चीन सागरमा त्यो चाहिँ अर्को एउटा सबभन्दा महत्त्वपूर्ण विवादग्रस्त क्षेत्र हुन सक्ने सम्भावित क्षेत्र हो अमेरिका र चीनको बिचमा खास गरी। त्यो उत्तर कोरिया, सिरियाको कुरा, त्यसपछि गएर साउथ चाइना सीको कुरा, यो चाहिँ एकदमै emerging conflict sources of conflict चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय राजनीतिमा क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण विवादग्रस्त क्षेत्रको रूपमा जाने सम्भावना देखिन्छ। र हाम्रो चाहिँ खास गरी के हो भने हामी क्रीडास्थल भन्ने जुन शब्द यहाँले प्रयोग गर्नुभयो त्यो लेभलमा नेपाल चाहिँ अरूको लागि साह्रै धेरै महत्त्वको क्षेत्र भएको कारणले क्रीडास्थल भन्ने होइन कि हामी कमजोर भएका कारणले। जब स्टेट विक हुन्छ नि, राज्य कमजोर हुन्छ र राज्य सञ्चालन गर्नेहरू चाहिँ एकदमै कमजोर अथवा अब यो अलिकति राजनीतिक भाषामा चाहिँ लम्पसारवाद भन्ने प्रयोग गर्छ नि शब्दावली, एकदमै आत्मस्वाभिमान र आत्मविश्वास गुमाएको राजनीतिक नेतृत्वहरू नेतृत्वमा रहिरहन्छन्। त्यसले गर्दा अब अलिकति बढी बाहिरकोलाई इङ्गेज हुन पाउने अवसर बढी हुने हो। र हामी कहाँ मलाई लाग्छ यो संविधान कार्यान्वयनको दिशामा जुन हामीले स्थानीय चुनाव गर्न लागिरहेका छौँ, स्थानीय चुनाव सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ र सेड्युल अनुसार चाहिँ राष्ट्रिय चुनावहरू गर्न सक्यौँ भनेदेखि त्यो जनमतबाट आएको वैधता प्राप्त राजनीतिक नेतृत्व, तलदेखि माथिसम्मको नेतृत्वले केही अलिकति सकारात्मक भूमिका मुलुकको समृद्धिको लागि सकारात्मक भूमिका खेल्न सक्छ कि भन्ने एउटा अपेक्षा गरौँ। एकदमै नेगेटिभ भएर चाहिँ मुलुक चाहिँ असफल राष्ट्र बन्छ, यहाँ चाहिँ द्वन्द्व हुन्छ, जातीय द्वन्द्व हुन्छ अथवा त्यस्तो होस् भन्ने कामना गर्नेहरू प्रशस्त छन् भित्र बाहिर सबैतिर। यहाँले अघि भनेको जस्तो गैर सरकारी संस्थाको मार्फत होस् अथवा राजनीतिक दलहरूलाई प्रयोग गरेर होस्, त्यस्तो गर्न खोज्ने प्रवृत्ति चाहिँ हाबी भएको देखिन्छ। तर मलाई लाग्छ नेपाल एउटा पुरानो एउटा स्वाधीन मुलुक हो र यो मुलुकका आम जनताहरूको एउटा चाहिँ देशभक्ति अथवा मुलुकप्रतिको माया त्यो एउटा त्यो कारणले चाहिँ मलाई लाग्छ त्यति धेरै प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय क्रीडास्थल बन्न नेपाल चाहिँ सायद पर्दैन र हुँदैन। म यसमा चाहिँ ढुक्क छु। र खालि के भने अब इङ्गेजमेन्टहरू बढेको देख्दा बेसरी चिन्ता लाग्दो स्थिति छ। अब यसमा हामी चाहिँ अब अमेरिका, युरोप, जापान अथवा चाइना, इन्डिया, यो जुन जुन ग्लोबल र रिजनल पावरहरू छ, यिनीहरूको चाहिँ यहाँनिर कति बढी इङ्गेजमेन्ट हुन्छ त्यसको आधारमा हामी क्रीडास्थल हो कि प्रयोगशाला हो कि अथवा यो मित्र राष्ट्रको हिसाबले उहाँहरूसँगको चाहिँ हाम्रो सम्बन्ध फराकिलो हुँदै गएको भन्ने बुझाइको कुरा हो। अब त्यो तिनवटा कुरामा चाहिँ अब क्रीडास्थलै चाहिँ नभनौँ, इङ्गेजमेन्ट चाहिँ छ र त्यो इङ्गेजमेन्ट सकारात्मक परिवर्तनको लागि, यहाँको रूपान्तरणको लागि चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने राम्रो पनि हुन्छ। त्यो
कोरिया प्रायद्वीपमा त्यो अमेरिकी अखडाको रूपमा त्यो परिणत भएको छ पछिल्लो समयमा। यहाँले साउथ चाइना सीको पनि कुरा गर्नुभयो अनि सिरियाको पनि एउटा सिरियस विषय हो, त्यस्तै उत्तर कोरियाको पनि विषय बडा अहम रूपमा उठेर आएको छ। यस सवालमा नेपालको धारणा चाहिँ के हुनुपर्छ बताइदिनुहोस् त। यस सवालमा नेपाल मौन देखिन्छ, मुख दर्शक भनौँ न, काहीँ न काहीँ नबोलेको छ न के छ, धारणा पनि देखिँदैन। र त्यो घटना यदि थपिँदै गयो, बढोत्तरीमा गयो भने यसबाट नेपाल जस्तो देशलाई पर्ने प्रभाव के प्रभाव पर्छ?
मलाई लाग्छ नेपाल न्युट्रालिटी कतिपय असंलग्न र आन्दोलनको सदस्य राष्ट्र पनि हो, संस्थापक पनि मुलुक हो। त्यसले गर्दा चीन र भारतको युद्ध हुँदा त नेपालले मौनता, जस्तो कि 1950को सन्धिअनुसार हामीले खुलेर भारतलाई समर्थन गर्नुपर्थ्यो 1962मा 78तिरको वारमा, तर त्यो बेला समेत नेपालले एउटा न्युट्रल तटस्थ राष्ट्रको भूमिका निर्वाह गर्यो। त्यो चाहिँ ठुलो आँट गरे हो त्यो बेला। अहिले मानौँ उत्तर कोरियालाई को न्युमा अमेरिकाले चाहिँ त्यो एरियामा आफ्नो अखडा बढाउन खोजेको कुरा चीनलाई पूर्ण थाहा छ। चीन चाहिँ उत्तर कोरियालाई त्यति धेरै साथ दिने मानसिकतामा पछिल्लो समयमा छैन, किनभने चीन त अब चीन पनि त बजारमुखी अर्थतन्त्र हो, चीनलाई पनि ठुलो बजार चाहिएको छ। चीनलाई चाहिँ पहिलाको जस्तो कम्युनिस्ट आइडियोलोजीको कारणले गर्दा उत्तर कोरियालाई बचाइरहनुपर्छ भन्ने भन्दा पनि आफ्नो आँगनमा प्रतिस्पर्धीले नजिकै आएर मौजा कब्जा किलो गाड्न थालेपछि आँखा चिम्लेर बस्ने कुरा चाहिँ भएन। त्यस कारणले मात्रै उसले बोर्डरमा केही सेनाहरू चाहिँ अलिकति डिप्लोय गरेको अवस्था हो।
त्यसकारण नत्र भनेदेखि उत्तर कोरियाको सन्दर्भमा पछिल्लो समयमा नाकाबन्दी लाउँदाखेरि, संयुक्त राष्ट्रसङ्घ नाकाबन्दी लाउँदा नि चिनले चाहिँ त्यस्तो ठुलो पक्षधर भएर काम गरेको देखिँदैन। तर अमेरिका नै त्यो न्युमा साउथ चाइना सी, फिलिपिन्स, भियतनामलाई उपयोग गरेर साउथ चाइना सीमा चाइनासँग कन्फ्रन्ट गर्ने, उत्तर कोरियाको न्युमा पनि चाइनालाई तर्साउने हिसाबमा नजिक आउन खोजेको कुरा चिनियाहरू त्यसरी बुझेको हो भन्ने लाग्छ मलाई एउटा। अब हाम्रो भूमिका चाहिँ मलाई लाग्छ अहिले चाहिँ यदि सिरियामा त हिजो अस्ति अब एउटा आक्रमण पनि भयो, एउटा चाहिँ रसिया र चाहिँ अमेरिकाको र रसियाको प्रेसिडेन्टको बिचमा, राष्ट्रपतिको बिचमा एउटा राम्रो अप्रत्याशित खालको जुन अमेरिका र रुसको बिचमा कहिले त्यस्तो व्यक्तिगत तहमा त्यस्तो सम्बन्ध थिएन, त्यो सम्बन्ध असाध्यै व्यक्तिगत तहमा चाहिँ राम्रो भइरहेको बेलामा अब अमेरिकन प्रशासनले चाहिँ त्यो सिरियामा चाहिँ आक्रमण गर्यो। त्यसले गर्दा अब फेरि त्यहाँनिर अलिकति रसिया र अमेरिकाको बिचको सम्बन्ध खलबलिएको हो भन्ने देखिन्छ। अब हाम्रो भूमिका भनेको चाहिँ असंलग्न आन्दोलनको मुलुक राष्ट्र सदस्य राष्ट्र, संयुक्त राष्ट्रसङ्घमा पनि हाम्रो चाहिँ सधैँभरि शान्तिको पक्षमा हामी कुरा गऱ्यौँ। द्विपक्षीय विवादमा चाहिँ मलाई लाग्छ चिनको पक्षधर, चीन र अमेरिका नै उत्तर कोरियाको मामलामा, साउथ चाइना सीको मामलामा चाहिँ लड्ने सम्भावना तत्काल म त्यति देख्दिनँ। यदि त्यो एकदमै वर्स स्टाइल भन्छ नि, खराब परिस्थितिको सिर्जना हुँदै गएर त्यो स्थिति आयो भने पनि नेपालले चाहिँ एकदमै अफिसियल स्ट्यान्ड पोइन्ट चाहिँ कसैको पक्षमा जाहेर गर्न चाहिँ अहिले बेला भइहालेको भन्ने लाग्दैन मलाई। यो सानो मुलुक, यसको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ स्टाटस हैसियत पनि त्यो लेभलमा छैन र असंलग्न आन्दोलनको सदस्य राष्ट्र, पञ्चशीलको सिद्धान्तमा आधारित परराष्ट्र नीति बोकेको यो मुलुकले चाहिँ अब शान्तिपूर्ण ढङ्गले अन्तर्राष्ट्रिय मामलाहरू समाधान गर भन्ने हाम्रो चाहिँ त्यो वक्तव्य बाहेक अब कसैको लयलयमा लाएर चीनको विरुद्धमा बोल अथवा अमेरिकाको विरुद्धमा बोल भनेर बोलिने सम्भावना चाहिँ छ यहाँ एकदमै छ। त्यो हाम्रो चाहिँ राजनीतिक नेतृत्वमा त्यो त्यति धेरै परिपक्वता चाहिँ मैले यहाँलाई अघि भने 1962मा चाहिँ भारत र चीन लड्दाखेरि त नेपाल नबोलिकन बसेको थियो, बोल्नु पर्थ्यो कि भारतको पक्षमा, किन बोल्ने भन्ने अडान त्यो लिएको थियो। अब अहिले चाहिँ यसो ट्रेन हेर्दा प्रवृत्ति विश्लेषण गर्दाखेरि बोलिहाल्छन् कि भन्ने चिन्ता चाहिँ छ, तर प्रष्ट रूपमा पक्षधर हुने स्थिति चाहिँ छैन। हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ त्यति धेरै मलाई लाग्छ अब चीन एउटा छिमेकी हो, उसको पक्षमा बोल्नुपर्छ भन्ने हुनसक्छ, तर हाम्रो जुन एउटा अन्तर्राष्ट्रिय हैसियत छ त्यसकारण चाहिँ त्यो द्विपक्षीय द्वन्द्व भएको खण्डमा पनि शान्तिकै पक्षमा, असंलग्नताकै पक्षमा, पञ्चशीलकै पक्षमा संयुक्त राष्ट्रसङ्घको बडापत्रकै आधारमा समाधान खोजियोस् भनेर चाहिँ हामीले बोल्नु नै हितकर हुन्छ भन्ने लाग्छ मलाई।
पछिल्लो सन्दर्भमा नि हाम्रा नेपालीहरू पनि युरोप गइरहेका छन्, अमेरिका गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्। अमेरिकामा भर्खरै मात्र बाई अमेरिका हायर अमेरिका भन्ने एउटा उसमा अमेरिकी राष्ट्रपतिले त्यो हस्ताक्षर गरे। नेपालीहरूको ठुलो सङ्ख्या त्यहाँ छ। त्यस्तै अस्ट्रेलियामा पनि सालाखाला त्यही दिशातर्फ उन्मुख छ। विश्व परिस्थिति आप्रवासीहरूलाई लगार्ने दिशातर्फ उन्मुख छ। अब हाम्रो जस्तो देश जहाँ गरिबी, अशिक्षा, अभाव, पछौटेपनको जो शिकार छ, समृद्ध देशहरूमा जाने, गुजारा गर्ने यस्ता मानिसहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ। भनिन्छ 60 लाखभन्दा बढी नेपाली विश्वमा अहिले कामकाजी गुजारा गरेर बसिरहेका छन्। अमेरिकामा मात्रै 7 लाखभन्दा बढीको सङ्ख्यामा नेपालीहरू छ भनेर भनिन्छ। तिनका भविष्यबारे नि अब कसरी हेरिनुपर्छ बताइदिनुहोस् त। अब अमेरिका निजमको कुरा आउन थाल्यो, संसारमा एउटा पेट्रियटिक फोर्स काहीँ न काहीँ स्लोगन त्यसरी के राष्ट्रवादको स्लोगन दिएर मानिसहरू त्यसरी विश्वमा नेताहरू उदाउन थाले। यो पछिल्लो समयमा आएको वेब, एक समय डेमोक्रेसीको कुरा गर्थे, एक समय कता कता मार्क्सवादको कुरा गर्थे, होइन, कम्युनिजमको कुरा गर्थे। त्यो समय यसरी वेब यसरी गइरहेछ। यस्तो परिस्थितिमा नि हाम्रा शासक पक्षले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के हुन्छ? ती नागरिकको भविष्यको बारेमा कसरी चिन्ता जाहेर गर्ने बताउनुहोस् त।
वास्तवमा आन्तरिक राजनीति अर्थतन्त्रको चाहिँ कारण भनौँ न र सङ्कटको कारणले गर्दा अमेरिका, युरोप, इभन जापान यस्तो यी मुलुकहरूमा चाहिँ खास गरी राष्ट्रवाद चाहिँ बलियो हुँदै गएको कारण चाहिँ यसले के सङ्केत गर्छ भने उनीहरू आन्तरिक रूपमा मजबुत छैनन् भन्ने पनि हो एउटा। किनभने America first, French first भन्ने चाहिँ परिस्थितिको सिर्जना America, New Zealand, Australia, Canada भनेको त नयाँ मुलुक हो नि त्यो त।
आप्रवासीहरूको मुलुक हो। ती मुलुकहरूमा अस्ट्रेलिया र अमेरिकाले त सुरु नै गरिसके। ती मुलुकहरूका जनतामा चाहिँ एउटा एक खालको एउटा असन्तुष्टि 2012 को चाहिँ एउटा प्रेसिडेन्सियल इलेक्सनको बेला एउटा म त्यहाँ अमेरिकामा थिएँ, त्यहाँ रिसर्च फरेन पोलिसीको रिसर्च गर्ने केही प्रोफेसरहरूको डेटाहरू चाहिँ सुन्दाखेरि के थियो भने अमेरिकाहरू त्यतिखेर पनि त्यो अन्तर्राष्ट्रिय मामलामा त्यति चासो छैन उनीहरूलाई। मेरो आर्थिक समृद्धि कुन चाहिँ प्रेसिडेन्सियल एडमिनिस्ट्रेसनले कुन चाहिँ एडमिनिस्ट्रेसनले अलिकति समृद्धिमा अलिकति इँटा थप्छ भन्ने चाहिँ त्यतिखेर पनि थियो, अहिले मात्रै होइन। हामीले बाहिर भन्दा त अमेरिकनहरू चाहिँ अथवा विकसित देशका नागरिकहरू चाहिँ आफ्नो अन्तर्राष्ट्रिय कुरामा बढी चासो राख्छन् होला भन्ने ठान्छौँ, यथार्थ त्यो रहेनछ त्यतिखेर पनि। अहिले चाहिँ झन् झन् इकोनोमी खस्कँदै गएपछि हाम्रो भाग खोसिनु चाहिँ आप्रवासीहरू हुन् अथवा हामी कमजोर, आर्थिक रूपमा कमजोर भयौँ भन्ने त्यो मतको जनमतको प्रतिनिधित्व गर्नेहरू चाहिँ राजनीतिमा अहिले स्थापित हुँदै गएको अवस्था हो। त्यसबाट हामीले सिक्ने कुरा के छ भन्दाखेरि हामी त समृद्धि नै भएको छैनौँ, समृद्धिको निरन्तरताको खोजी हो त्यहाँ। हामी समृद्ध नै भएको छैनौँ, हामी गरिब छौँ। 60 लाख मान्छेहरू विदेश पठाएको छौँ। हाम्रो राजनीतिक नेतृत्वले यहाँ कतार युएई गएर ती कामदारहरूको पैसामा चाहिँ भ्रमण गरेर भाषण दिएर आउने स्थिति छ यहाँ। त्यसकारण अब हामीले मुलुकभित्रै रोजगारीको सिर्जना गर्ने, मुलुकभित्रै चाहिँ आर्थिक तरक्कीका योजनाहरू ल्याएर त्यो ठुलो जनमत सधैँभरि एउटा बाहिर मान्छेहरू चाहिँ सधैँभरि अरूको ठाउँमा चाहिँ एकदमै निरन्तर अरूको मुलुकमा चाहिँ एकदमै ढुक्क भएर कहिले पनि बस्न पाइन्छ भन्ने सङ्केत यसले दिएन नि। आप्रवासी जुन कानुन अमेरिका अस्ट्रेलियामा जुन कुराहरू कसिँदैछ त्यसले गर्दा अरूको ठाउँमा सधैँभरि चाहिँ एकदमै ढुक्क भएर बस्न पाइन्छ भन्ने कुरा चाहिँ त्यो खालि एउटा अन्तरिम व्यवस्थापन रहेछ भन्ने चाहिँ सन्देश त्यताबाट आइरहेछ। त्यसकारण हामीले हाम्रो राजनीतिक स्थिरतालाई एकदमै सुदृढ पारेर आर्थिक समृद्धिका बाटोहरू चाहिँ एकदमै सशक्त ढङ्गले अगाडि लग्नु नै आर्थिक राष्ट्रवाद। अबको एजेन्डा चाहिँ आर्थिक राष्ट्रवाद हुनु पर्यो। हामी राजनीति धेरै गऱ्यौँ, धेरै राजनीतिक एजेन्डाहरू, यति धेरै राजनीतिक प्रावधानहरू चाहिँ संविधानमा 31वटा मौलिक हक छन् कि संसारको कुनै पनि संविधानमा नभएका कुराहरू हाम्रो संविधानमा आइसकेका छ।
होइन, हामी त जे पनि ठोकिदिन्छौँ, त्यो गर्नु किन पर्यो र भनिदिने त हो।
त्यसकारण अबको चाहिँ मूल चाहिँ एउटा अबको बाटो भनेको चाहिँ आर्थिक समृद्धिका कुरामा चाहिँ कमसेकम सबै राजनीतिक दलहरू राजनीतिक एजेन्डाहरूलाई अब अलिकति थाँती राखेर आर्थिक योजनाहरू चाहिँ, योजना त पहिला नै बन्ने गर्थे, अब सशक्त ढङ्गले चाहिँ रूपान्तरण, आर्थिक रूपान्तरणको दिशातर्फ अगाडि गएनौँ भने हाम्रोमा चाहिँ सधैँभरि यसरी बाहिर मान्छेहरू पठाइरहने स्थिति रहँदैन। यहाँ रोजगार नहुने, मान्छेहरू बाहिर जान सक्ने स्थिति नभएपछि फेरि नयाँ खालका द्वन्द्वहरू सिर्जना हुने सम्भावना प्रबल रहन्छ। त्यसकारण अब हाम्रो आन्तरिक राष्ट्रवाद भनेको आर्थिक राष्ट्रवाद हो। आर्थिक समृद्धिका योजनाहरूलाई नै राष्ट्रवादको चाहिँ प्रमुख एउटा एजेन्डा बनाएर चाहिँ हाम्रो मुलुक अथवा राजनीतिक दलहरू र हामी सबै नागरिक समाज सबैको साथ सहयोगले चाहिँ मुलुकलाई समृद्ध बनाउने दिशातर्फ कसरी कहाँ कहाँबाट योगदान गर्न सकिन्छ, म आफ्नो ठाउँमा जिम्मेवार हुने, सबै आफ्नो ठाउँमा इमान्दारितापूर्वक अकाउन्टेबल भएर काम गरिदिने प्रवृत्तिको विकास नभएसम्म त समृद्धि हासिल हुँदैन। अब त्यो चाहिँ कल्पना मात्रै गर्ने कुरा हो। अब आश गरौँ, अब त्यो दिशातर्फ नेपाल नगएर सुख छैन र सधैँभरि मान्छेहरू अमेरिका गएर चाहिँ जीवन सुखमय हुन्छ, अस्ट्रेलिया गएपछि राम राज्य छ त्यहाँ भन्ने कुरा त्यो चाहिँ सधैँभरि अब हामीलाई चाहिँ त्यो अब ती त्यतापट्टिका त्यहाँ भएका चाहिँ जुन राजनीतिक घटनाक्रमहरू, पोलिसी लेभलका सिफ्टहरू, प्याराडाइम सिफ्ट भइरहेछ, त्यसबाट पनि हामीले सिक्ने कुरा र अब हामीलाई नै व्यवस्थापन गर्नु जरुरी छ। पहिला हाम्रो आर्थिक व्यवस्थापन समृद्धिका बाटोहरूलाई एक्सप्लोर गर्नुपर्छ भन्ने हो।
हामी अब म कार्यक्रमको ठ्याक्क अन्त इन्सर्टमा मात्रै बताइदिनुहोस् त, लगभग 60 लाख नेपाली विदेशमा छन्। हाम्रो परनिर्भरता जुन ढङ्गले बढेको छ, यदि त्यो अमेरिकीहरू जुन ढङ्गले सोचिरहेछन्, अस्ट्रेलियनहरू त्यहाँको नेतृत्व जुन ढङ्गले सोचिरहेछन्, गल्फ कन्ट्रीको नेतृत्वले पनि त्यही ढङ्गले सोच्यो भने, मलेसियाको शासकले त्यसै गरी सोच्यो भने, ती नागरिक स्वदेश फर्के भने हाम्रो अवस्था यो नेतृत्व र यो जुन खालको सिस्टममा हामी प्रवेश गरेका छौँ यो थेगिने स्थिति बन्ला। परनिर्भरता 70% प्लस छ भनेर भनिन्छ अहिलेको स्थितिमा। हाम्रो थेगिएकै यो सम्पूर्ण रेमिटेन्सले विदेश गएका मानिसहरूको त्यो नोकरीले चलेको छ भनेर भन्छ, थेगिएला?
त्यो निश्चित रूपमा यो राणाकालदेखि नै जुन गोर्खा भर्ती केन्द्रमा हामीले भर्तीमा पठाउने गऱ्यौँ नि, त्यो बेला नै एउटा युवा उसलाई चाहिँ इङ्गेज बाहिर इङ्गेज गराएर आफू यहाँ अलिकति शान्त राजनीति गर्न पाइन्छ भन्ने चाहिँ प्रवृत्ति थियो भन्ने हामीले पढ्छौँ। अहिलेको अवस्था भनेको चाहिँ यहाँले भने जस्तो एकदमै थेगी नसक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले असम्भव छैन, हामीले चाहिँ व्यापक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा इन्भेस्ट गरेर र इन्फ्रास्ट्रक्चर भएपछि हामीले चाहिँ वैदेशिक लगानी पनि हामीले पाउँछौँ, आउँछ। र पर्यटनको विकास गर्दाखेरि जुन इन्फ्रास्ट्रक्चर र पर्यटनको विकासले इन्फ्रास्ट्रक्चर र पर्यटन विकासमा सहयोग पुर्याउँछ त्यो क्षेत्रमा धेरै मान्छेलाई इङ्गेज गराउन सकिन्छ। चिनको चाहिँ करोडौँ मान्छेहरू चाहिँ अहिले संसार भ्रमण निस्कन्छन् भने त्यहाँको 50 लाखलाई, भारतको 50 लाखलाई हामीले भित्राउन सक्ने इन्फ्रास्ट्रक्चर बनायौँ भने हाम्रो त्यो 60 लाख मान्छेहरू यहाँ इङ्गेज हुन नसक्ने स्थिति हुँदैन। तिनीहरूलाई इङ्गेज गराउने योजनाहरू हामीसँग हुनुपर्छ र सम्भव छ र त्यसमा राजनीतिक दृढता,
नेतृत्व र योजना होइन, त्यो राजनीतिक स्थिरता, इमान्दारिता।
यो चाहिन्छ, इमान्दारिता पनि हुनु पर्यो।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई।
हस्, धन्यवाद, मलाई पनि यहाँले बोलाउनु भयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर खड्ग केसी, परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।